खदाको कार्यक्रम अहिले गरिरहेका छौँ। हाम्रो समाजका वरिष्ठ सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ। मङपु आदर्श परिवारका वरिष्ठ सदस्यहरूलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ।
र आज यो 74 धुरा स्थित आज यहाँनिर हाम्रो एउटा सार्वजनिक भवन शिलान्यास कार्यक्रम भइरहेको छ।
हाम्रा मङ्पु आदर्श परिवारका
विशेष गरी यो हल यहाँनिर बनिनुको औचित्य के थियो भनेदेखिलाई यहाँनिर सबै कार्यक्रमहरू मङ्पुव्यापी कार्यक्रमहरू यहाँ हुने हुँदाले गर्दाखेरि यो एउटा सानो हलले यो हाम्रो परिपूर्णता नभएको खण्डले गर्दाखेरि श्रीमान अनित थापाज्यू प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एवं रूपले
पूर्व सभापति लतिफ तामाङज्यू हामी समक्ष हुनुहुन्छ। लतिफ तामाङज्यू, हामी उहाँलाई पनि ससम्मान खदा अर्पण गर्न गइरहेका छौँ। श्रीमान लतिफ तामाङज्यू, उहाँलाई पनि हामी खदा अर्पण गर्नेछौँ।
मङपु लाब्दा समष्टिका भारप्राप्त सभासद रतन कुमार थापाज्यू एवं तकदाह इन्जिनियरिङ डिपार्टमेन्टका
सायद उहाँ कार्यक्रमको निम्ति बाहिर हुनुहुन्छ। यसरी नै पासाङ तामाङज्यू, उहाँ पूर्व सचिव हुनुहुन्छ यस समाजको भने अहिले वर्तमानमा उहाँ कोषाध्यक्षको रूपमा यहाँनिर समाजलाई योगदान प्रदान गरिरहनु भएको छ।
प्रमुख इन्जिनियर एवं सहायक इन्जिनियरहरूको यो प्रयासमा आज यो हलको शिलान्यास भइरहेको छ र यो हलको शिलान्यासको यो शुभ अवसर शुभ तिथ हेर्नु हेतु यो नरिवल फोड्ने काम हाम्रा आजको प्रमुख अतिथि महोदय श्रीमान रतन कुमार थापाज्यूको बाहुलीबाट भइरहेको छ।
श्रीमान पासाङ तामाङज्यू, हामी उहाँलाई पनि खदा अर्पण गरिरहेका छौँ।
हरि ओम। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
यसरी नै यस समाज आदर्श परिवारका समाजका संयोजक उहाँ एकदमै जागरुक अनि ऊर्जाशील व्यक्तित्व पनि हुनुहुन्छ रोबर्ट गुरुङज्यू, श्रीमान रोबर्ट गुरुङज्यू जो संयोजक हुनुहुन्छ मङ्पु आदर्श परिवारको, हामी उहाँलाई पनि खदा अर्पण गरिरहेका छौँ।
बृहदामरुतः वृष्णिमातरः सुरन्ध्यावानो विदधे पुत्रतनयः पुरुदेवा पुनर्वसुरचक्षसो विश्वे नो देवा अवसाकमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा
श्रीमान रोबर्ट गुरुङज्यू, हामी उहाँलाई संयोजकको रूपमा उहाँको योगदानलाई गर्दै हामी खदा अर्पण गर्न गइरहेका छौँ।
समिन्द्रभद्राः स्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः।
यसरी नै समाजका मङ्पु आदर्श परिवारका उपसभापति भाइस प्रेसिडेन्ट नयन नारायण छेत्री, उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ।
ॐ शान्तिः।
उपसभापति नारायण छेत्रीज्यूलाई पनि हामी खदा अर्पण गर्नेछौँ।
यो नरिवल फोड्ने काम भएपछि अब यो
यसरी नै भाइस प्रेसिडेन्ट श्रीमती सञ्जिता तामाङ, हामी उहाँलाई पनि खदा अर्पण गर्न लागिरहेका छौँ।
जुन हामीले तानिएको फेस्टुन छ यसको यो शिलान्यासको निम्ति म आदरणीय
एसिस्टेन्ट सेक्रेटरी, समाजको एसिस्टेन्ट सेक्रेटरी नयन शर्मा हामी समक्ष हुनुहुन्छ, हामी उहाँलाई पनि खदा अर्पण गरिरहेका छौँ।
तकदाह ग्राम पञ्चायतका प्रधान श्री सरोजनी
नयन शर्मा। यसरी नै अर्को सचिव, सहसचिव हुनुहुन्छ हाम्रो सुबोध तामाङ, हामी उहाँलाई पनि खदा अर्पण गरिरहेका छौँ। कोषाध्यक्ष पासाङ तामाङज्यू, उहाँ पूर्व सभापति हुनुहुन्छ र हामी उहाँलाई पनि खदा अर्पण गरिरहेका छौँ।
ठिका लगाइदिइहाल्नुहोस् न।
यसरी नै शङ्कर कन्स्ट्रक्सनका निर्देशक, चर्चित हाम्रा ठेकेदार, समाजसेवी अनि यो मङ्पु आदर्श परिवार समाजका एक चिफ एडभाइजर, उहाँ प्रमुख सल्लाहकार हुनुहुन्छ र आजको यो जुन सार्वजनिक भवन उद्घाटनमा पनि उहाँको महत् योगदान।
र यो हल अब बनिँदैछ र यो बनिनुमा पनि मेरोभन्दा बेसी भूमिका चाहिँ यहाँनिर यो शङ्कर कन्स्ट्रक्सनको, हाम्रो हामी शङ्करै शङ्करै भन्छौँ, शङ्कर छेत्री, उहाँले धेरैचोटि मलाई भन्नुभयो, दाजु गर्नैपर्छ, हाम्रो गाउँको हो, म पनि त्यही ठाउँमा बस्छु र कमसेकम एउटा केही चाहिँ गर्नुपर्छ दाजु भनेर उसले पनि धेरै प्रयास गर्यो। र भाइलाई पनि एकदम मेरो तर्फबाट उहाँलाई शुभकामना छ, बधाई छ, धन्यवाद पनि दिन चाहन्छु। र यो भयो तपाईँहरूको हल। अब भविष्यमा यो बनिएर कम्प्लिट हुँदा राम्रो बनिन्छ र त्यति बेला ठुलो अझ कार्यक्रम गर्नुपर्छ हामीले। र अरू तपाईँहरूको यो आदर्श परिवारको, मङपु आदर्श परिवारको एउटा माग छ, त्यो चाहिँ यो रोडको कुरा छ, कम्प्लिट भएको छैन। र म आजको दिनमा पनि तपाईँलाई भनिरहेको छु, जसरी पनि रोड चाहिँ म बनाइदिन्छु, तपाईँहरू नसुर्ताउनुहोस्। यत्रो दिन तपाईँले पर्खिनु भएको छ, जुन चाहिँ रोड तपाईँ भन्नु त्यो हामीले नरिवल फुटाएको छौँ, जसरी पनि मेरो कार्यकालमा म कम्प्लिट गरेरै जान्छु, त्यो तपाईँहरूले नसुर्ताउनुहोस्। म पनि वचनको चाहिँ पक्कै हो, जहाँबाट पनि गराउँछु। मैले यहाँबाट पो हुन्छ कि त्यहाँबाट पो हुन्छ कि त्यहाँबाट पो छिटो हुन्छ कि भन्ने मेरो पनि कोसिस छ, तर मैले अब नरिवल फुटाएको हो, त्यसले गर्दाखेरि म त्यसलाई जसरी पनि कम्प्लिट गर्नै पर्छ। तपाईँहरूले नसुर्ताउनुहोस् त्यसको निम्ति चाहिँ, त्यो मेरो पनि जिम्मेवारी हो, मेरो जिम्मेवारी हो, जसरी पनि गराएरै छाड्छु।
र अरू रहेको सानो सानो कुराहरू छ गाउँ समाजको तपाईँहरूको, त्यो भएर जान्छ, त्यसको निम्ति तपाईँहरूले नसुर्ताउनुहोस्।